हेलो नमस्ते दर्शन सबैजनालाई। आज धेरै पछि तपाईँहरूको माझमा यसरी भ्लग लिएर आएको छु है। धेरैले भन्नुहुन्थ्यो होइन, एउटा भ्लग बनाउनु पर्यो होइन, युरोपसँग सम्बन्धित रहेर एउटा भ्लग बनाउनु पर्यो भनेर विभिन्न म्यासेजहरूमा कमेन्टहरूमा मलाई आइरहेका हुन्थे। अझै त्यति मात्रै होइन, साथीहरूले कुनै कुनैले त हामीलाई पनि बोलाउनु पर्यो भनेर म्यासेज गर्नुभएको हुन्थ्यो। एकदमै उहाँको कमेन्टहरूलाई अनि त्यसपछि म्यासेजहरूलाई माया गर्दै मैले चाहिँ यसको रिप्लाई दिन चाहेँ। पक्कै पनि हामीले सोचे जस्तो छैन विदेश चाहिँ, पक्कै पनि हामीले सोचे जस्तो विदेश छँदै छैन। जब हामीले नेपालमा जति परिकल्पना गरिन्छ नि, जति कल्पना गरिन्छ नि, त्यो कल्पना जब प्रदेशमा आइन्छ सबै कुरा माटोमा मिसिन्छ क्या। हामीले सोचे जस्तो छैन। पछिल्लो चरणमा चाहिँ विदेश पनि होइन, विदेशमा पनि एकदम बेरोजगार भएर बस्नुपर्ने अवस्था रहेको छ। अहिले चाहिँ युरोपका धेरै देशहरूमा जस्तै अहिले पछिल्लो चरणमा चाहिँ नेपालमा चाहिँ एजेन्टहरूले होइन, त्यसपछि म्यान पावरहरूले चाहिँ थुप्रो मात्रामा पैसा असोलिरहेका छन् होइन, तर यहाँ चाहिँ आएर काम पाउन सक्ने अवस्था एकदमै कम छ। मान्छेहरू चाहिँ आउने भनेको क्रोएसिया, रोमानिया, बुल्गेरिया होइन, जस्तै ग्रिस अनि त्यसपछि यस्तै यस्तै देशहरूमा छ होइन त। आउँदै गर्दा अहिले रोमानिया भर्खर भर्खर के अरे सेन्जेन लेन सेन्जेन पनि भयो, बुल्गेरिया पनि होइन, यी देशहरूमा सम्म त अब जे होस् वरपर जानको लागि सजिलो हुनसक्छ, तर सजिलो मात्रै भएर त हुँदैन है फेरि साथीहरू। भएन सेन्जेन भयो भनेर चाहिँ नेपालका एजेन्टहरूले होइन थुप्रो मात्रामा भारी मात्रामा चाहिँ के गरिरहनु भएको छ, पैसाहरू उठाइरहनु भएको छ। तर त्यो पैसा त्यत्रो पैसा नतिर्नुहोस्, किनभने तपाईँहरूले सोचे जस्तो त्यहाँ छैन। पछिल्लो चरणमा सिजनल भिजामा क्रोएसिया होइन, क्रोएसिया आउनेहरूले पनि ठुलो मात्रामा होइन, जस्तै 14-15 लाख 12-15 लाख रुपियाँ तिरिरहनु भएको छ। त्यो पनि तपाईँले सोचे जस्तो छैन। र अर्को कुरा तपाईँहरूको के छ भने छिर्न मात्रै पाए हुन्थ्यो, छिरिसकेपछि त बाटो कति न कति भन्ने सोच्नुहुन्छ। त्यो सोच चाहिँ अब चाहिँ तपाईँले बन्द गर्नुहोस् है। युरोप छिरेपछि म त जहाँ पनि जान्छु जस्तो पनि गर्छु भन्ने तपाईँको सोच हुन्छ नि, अह त्यो तपाईँले भने जस्तो सोचे जस्तो छँदै छैन। तपाईँ कहाँ जानुहुन्छ ल भन्नुहोस् त। तपाईँहरूसँग मानौँ रोमानियाको टिआरसी कार्ड भयो, तपाईँसँग चाहिँ के अरे क्रोएसियाको टिआरसी कार्ड भयो, तपाईँसँग चाहिँ अन्य कुनै देशको टिआरसी कार्ड भयो होइन, सामान्य यस्ता कुराहरू। अब तपाईँ चाहिँ पोर्चुगल जान पाउनुहुन्न, स्पेन जानुहुन्छ भने स्पेन पनि एकदमै के छ भने अहिले पछिल्लो चरणमा काम नपाएर धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन एकदम बिजोग अवस्था बिताइरहनु भएको छ होइन। यसै गरी कहाँ जाने भन्नुहोस् त, तपाईँको यस साना देशका टिआरसी कार्डहरू स्ट्रङ छैनन् भन्नुको अर्थ तपाईँ चाहिँ जस्तै यहाँ कम्पनीमा काम गर्नुभएको छ, काम गर्दै गर्दा तपाईँले चाहिँ मानौ छोडेर अन्यत्र जानुभयो भने तपाईँको चाहिँ टिआरसी कार्ड अटोमेटिक के हुन्छ भने बन्द भइदिन्छ है। भन्नुको अर्थ त्यहाँ क्यान्सल हानिदिन्छ क्या, तपाईँको टिआरसी कार्ड क्यान्सल हानिदिइसकेको हुन्छ र तपाईँको टिआरसी कार्डको भ्यालिड हुँदैन है।